सबुलाई बटुल्दैछौँ, बटुल्दै गएर छ सामानहरू माथि हाल्दै हुनुहुन्छ। मैले के देखाउनु सक्छु। हामी चाहिँ अब बिहानै हिँडेको थियौँ होइन, बिहानै हिँडेको थियौँ। अहिले डाँडा चले नतानेको अवस्था हो कि जस्तो होइन। हाम्रो उता भाउजू हुनुहुन्छ होइन, चस्मा लगाएर। फेरि म भिडियोमा जोडेको छु होइन। यो रोस्ट बन्नुभयो, दाउराहरू लिन जाने हुन्छ।
कति रोएर छोरा पनि
हेलो नमस्कार सम्पूर्णलाई। आज 2081 साल मङ्सिर 21 महिनाको 6 गते शनिबारको दिन कबिलास रिसोर्टमा हामी पिकनिक खान जाँदैछौँ।
रोह समात है हेर हिँडेको होइन।
हाम्रो भान्जी यतापट्टि ड्राइभर हुनुहुन्छ, यता रोजी भाउजू हुनुहुन्छ, उता बुफर लिएर आउँदै हुनुहुन्छ हाम्रो भाउजूहरू होइन।
अनि मलाई चाहिँ खै देखा मामा।
अनि यता हाम्रो विशेष भान्जी हुनुहुन्छ, अञ्जना भान्जी,
विशेष भान्जी त हेर्दै। ए आमा मेरो मामा
विशेष भान्जी हुनुहुन्छ यता होइन। यता हाम्रो सरको छोरा हुनुहुन्छ। हेलो भन्दै हेलो हो, यता बुफर ल्याउनु भयो, उताहरूले बुफर ल्याउनु भयो होइन।
बहिनी के छ?
अब
ठिकै छ। चिन्नु क्या हो?
यही हो, 7:30 भइसक्यो। यति बेला हामी वहाँ पुग्नु पर्ने, कबिलास रिसोर्ट डाँडामा पुग्नु पर्ने हो होइन, तर पुगेको छैनौँ। अब जस ढिलो भयो।
नाचेको बिर्स्यो क्या बहिनी।
अब सबैलाई बटुल्दैछौँ, बटुल्दै गएर चाहिँ
खुला थियो।
फाइनली हामी यहाँ सहीचोक आएको छौँ। सहीचोकमा यो हाम्रो भाउजूहरूको यो ब्युटिसियन सिक्ने ठाउँबाट चाहिँ हामी सामान लोड गर्दैछौँ होइन। यहाँ रोकेको छ, सामानहरू माथि हाल्दै हुनुहुन्छ। मैले केही देखाउन सकेको छैन होइन, त्यसको लागि क्षमा प्राप्ति गर्न चाहन्छु हजुरहरूमा होइन। अब भित्र छु म, बाहिर निस्किन सकेको छैन। यहाँ सामानहरू टन्नै छ होइन। उता भाउजू हुनुहुन्छ, रिसाएर बस्नुभएको छ, यहाँ अभाइलेबल भयो भन्नुभएको छ होइन। अब उता हुनुहुन्छ हाम्रो सबैजना होलसेलमा हुनुहुन्छ।
अबेलो भन्दा नि भोक लाग्यो।
त्यो त कमल नगरमा आएर हामी यहाँ सामान हाल्दैछौँ होइन। भाँडाकुँडा, टमाटर, यता हाम्रो भान्जी हुनुहुन्छ म्युजिसियन, ट्याक्क लाएर म्युजिक लाउँदै हुनुहुन्छ। यता हाम्रो हुनुहुन्छ
हामी त फेरि हामी त फाल्टु हो फेरि न केही न हाम्रो स्वभावजीको हो।
सञ्जीव पण्डितको छोरो सुपुत्र एड्रिम,
के खासकै हो अन्डा त उछान्ने त घरबाटै उछान्ने ल्यायो ढुक्क हुन्छ
यस एब्सोल्युट राइट।
है,
फेरि एकचोटि भनिदिनुहोस् त यही यसको लागि।
हामी त फाल्टु हो, बसेर खाने मात्रै, अरू त सबै काम गरेर हामी त बसेर
हो सही हो, सही हो, सही हो। ल अब हामी यहाँ सामान लोड गर्दैछौँ, एकछिनमा हिँड्छौँ होइन।
होइन बन्ने हो क्या, होइन बन्ने हो।
एकछिनमा हामी लोड गरेर अब चाहिँ हिँड्दैछौँ। एकछिनमा हिँडेपछि अब हामी समथिङ आधी घन्टामा चाहिँ हामी कबिलास रिसोर्ट डाँडा पुग्छौँ वहाँ। फेरि अर्को भिडियोमा जोड्ने नै छु म। To be continue guys. Finally अब हामी पुल्चोकबाट हिँड्दैछौँ होइन। ब्यालेन्स मिलाएर अझै थोरै अगाडि ब्यालेन्स मिलाउँदैछ हाम्रो, ब्यालेन्स मिल्दैछ। अब हल्का फुल्का मिलिसक्यो। पुल्चोकबाट हामी हिँड्दैछौँ सर लाएर यो गाडीहरू होइन, सर लाएर हाम्रो एडमिन हुनुहुन्छ होइन। के बज्दैछ सायद केही बजेको छैन होला भोइस होइन। ठिकै छ, अब हामी पुल्चोकबाट हिँड्दैछौँ गाइज होइन। अब बिस्तारै हामी डाँडा गएर नै हजुरहरूलाई सब देखाउनेछौँ होइन। आजको दिनभरि देखाउने प्रयास गर्नेछौँ, हेरौँ कस्तो हुन्छ। फाइनल्ली हामी कबिलासको डाँडा चढेका छौँ होइन। अब हामी सर बिस्तारै पुग्ने ठाउँमा डाँडा चढेका छौँ। 15-10 मिनट लाग्छ होला सायद होइन, मेबी त्यति लाग्छ भन्ने गेस गरेको, तर त्योभन्दा बढी लाग्न सक्छ। यस्तो डाँडा छ नि त, बिस्तारै जानुपर्छ एक गियरमा। यस्तो डाँडा काँडा छ। अब सायद पुग्दाखेरि 9, 9:30 समथिङ हुन्छ होला होइन। सबजना हामी वेटिङमा छौँ, कतिखेर पुग्छ, रमाइलो गरौँला, खाम्ला, रमाइलो गर्न आएको हो नि त हामी होइन, त्यही भएर।
हो र हामी त तर्फबाट पाउनु झऱ्यो। तिमी पहिले तपाईँ तिमी पनि पाउ झर्ने हो कि पुरै हो है। हामी त त्यहाँ भन्ने हो तपाईँ भनेर।
हामी चाहिँ अब बिहानै हिँडेको थियौँ होइन, बिहानै हिँडेको थियौँ। अहिले डाँडा चढ्दैछौँ, डाँडामा चाहिँ ट्याक्क लगाएर म्याजिक रोकिएको छ। अब बिस्तारै एक दुईजना झरेर हिँड्दैछौँ, म्याजिक पनि बिस्तारै हिँड्ने छ। अलिकति म्याजिकले नतानेको अवस्था हो कि जस्तो होइन। अन्त सेट लगाएर डाँडा जङ्गलै जङ्गल होइन। हाम्रो उता भाउजू हुनुहुन्छ होइन, चस्मा लगाएर बब्बाल देख्नु भयो, सही हो। ल तिम्रो के उताबाट गाडी आउँदैछ होइन, सर लगाएर डाँडा काँडा छ, जे होस् राम्रो छ। पुग्दाखेरि सायद 10 बज्छ कि होइन। म्याजिकले त साथ छोडिहाल्यो गाइज।
बिस्तारै हिँड्दैछौँ के अरे। अब हेरौँ कति टाइम लाग्छ। अब डाँडा त डाँडा नै छ होइन, पहिला नै आएको, तर पहिला हामी आउँदाखेरि चाहिँ कच्ची बाटो थियो, अहिले चाहिँ पिच बनाएको रहेछ। जे होस् बाटो राम्रै हो, तर हामी चाहिँ म्याजिकमा आएको भएर चाहिँ अलि मान्छे पनि के धेरै भयो नि, तर म्याजिकले तान्दा जस्तो लाग्थेन। तर अहिले आएर चाहिँ म्याजिक त्यहाँ बसेको छ। हेरौँ के हुन्छ अब, कतिको आउँछ म्याजिक भन्ने कुरा। स्टार्ट त भयो के अरे, हेरौँ। अब तपाईँहरूलाई म भ्यू देखाउने प्रयास गर्दैछु होइन दाजुभाइहरू। अब हेरौँ कस्तो देखिन्छ। गुड डाँडा तिम्रो एक झलक मुस्कान होइन डाँडा म्याजिक बल्ल भयो है, लगभग लगभग आउनु लाग्छ होइन। हेरौँ के हुन्छ। फाइनल्ली हामी कबिलास रिसोर्टमा आइपुगेका छौँ होइन। अब यो चाहिँ अब हामी हिजो बुक गरेर गएको थियौँ होइन, हाम्रो भाउजूहरूले चाहिँ होइन। अब चाहिँ हामी अब यो सामानहरू झार्छौँ, यहाँ इन्ट्री गर्छौँ। यहाँ इन्ट्री गर्ने होला सायद होइन, इन्ट्री नै होला सायद होइन। अब सबैजना आइपुग्नु भएको छ। ए यताबाट टक्कै हिँड्दा आउँदै हुनुहुन्छ सर लाएर। ए मा ट्याक्क लाएर झार्दैछ लाएर। अब सामानहरू झारेर हामी बिस्तारै माथि चढ्छौँ होइन। त्यसपछि अनि बल्ल अनि टक्क लगाएर पकाउने सोचार हुन्छ। फाइनल्ली अब हामी चाहिँ यो रिसोर्टमा आइपुगेका छौँ होइन। अब यहाँ भर्खर सामानहरू बोकेर चाहिँ अब ट्याक्क लगाएर दाउरा साउरा ल्याएर आगो फुक्ने काम हुँदैछ होइन। अब लाइटर ल्याउँदै हुनुहुन्छ।
यही हुनुहुन्छ नि है, गाईहरू यही है।
म यहीँ छु। 8 नम्बर भनेको, तर 9 नम्बरमा सार्दै क्या स्टल नम्बर चाहिँ होइन। हामी आउनै ढिलो भयो, अब 9:30 भइसकेको छ। यताउता गर्दाखेरि अब लाग्छ 12 नै बज्छ होला समथिङ। 9 नम्बर स्टल नम्बर हो यो। सबै सामान लिन जानुभएको छ, हामी एकपल्ट सामान लिएर आएर चाहिँ यहाँ बसेका छौँ। अब त्यही हो, एकछिनमा अब आगो सागो फुकेर चाहिँ हामी तयारी गर्दैछौँ। हजुरहरूलाई म देखाउने प्रयास गर्छु आजको फुल डे कतिको इन्जोय हुन्छ हेरौँ होइन। र हजुरहरूले पनि पर्खिदिनु होला। हाम्रो एडल ममसा हुनुहुन्छ, एडल ममसा भन्नु हाई भन्दै ओ। फाइनल्ली आलु र चना भनेर भन्ने मिल्दैन, आलु र अन्डा हो। त्यहाँ चना भुट्दैछ होइन, ढिलो भयो। अब कति बजे? 11 बजे। हामी आउनै ढिलो भएको होइन। अब यो चनाहरू रेडी हुँदैछ। अब यसो चना अनि अन्डाहरू खाएर चाहिँ फेरि हामी पकाउनेतिर लाग्छौँ। लौरो मासु रोस्ट पनि हो हुन चाहिँ। अब हेरौँ अब कति कतिवटा हुन्छ भन्ने कुरो हो। चिया छ होइन, चिया खाएर अब यहाँ आलु उसहरू सुताउने काम गर्छन्। ट्याक्क लाएर नगर्ने यत्तिकै ठिक हुन्छ कि कहाँ फराइ गर्ने, सबै हुन्छ। ठिक छ, अब हामी एकछिनपछि अब फेरि उस गर्छौँ। हजुरहरूलाई फेरि भन्ने
दार्जिलिङको रे
फोटो खिच्नु पर्ला।
ए खुर्सानी हो।
फाइनल्ली
सरी घुम्यो आकाशैमा मौरी घुम्यो रसमा, कति राम्रा केटी रहेछन् पूर्व जाने बसमा।
अब चाहिँ चना अन्डा पकाएर खाँदैछौँ होइन, उता पनि खाँदै हुनुहुन्छ होइन, काका पनि गर्दै हुनुहुन्छ।
खलासिनी झिल्के रहेछ झिस्काइरहेछ केटी, केटी भनी बोलाएको आमा भन्दा जेठी।
ट्याक्क लगाएर खाँदैछौँ होइन। अब खाएर फेरि खाएर पकाउने हो।
नुनचरको त्यही माथि बेसार छ, मलाई धेरै नचलाउ पेसार छ, सुन हो के फलाम। नुनचरको त्यही माथि बेसार छ, मलाई धेरै नचलाउ पेसार छ, सुन हो के फलाम। सिनेरो सुन हो के फलाम।
दाजुभाइहरू, अब चाहिँ हामी चाहिँ चट्ट खाएर अब यो कराई पखाल्छौँ। कराई पखालेर चाहिँ अब एकछिनमा रोस्ट बनाउँछौँ होइन। रोस्ट बनाइसकेपछि चाहिँ अब फेरि अब समथिङ कति 11:45 भयो, 11:45 भयो भने लाग्छ होला सायद मेबी 11:45 1 2 3 नै बज्छ होला सायद खाने बेलामा होइन। अब यो पकाउँदैछौँ, उतापट्टि च्याट्ट लाएर यो भाँडा माझ्ने ठाउँ हो, यहाँ उसो यता सबैजना बसेर खानुहुन्छ आफ्नो छोरीले होइन। पकाएर चाहिँ भाइ यो विशेष हाम्रो भान्जी हो, हाम्रो भान्जी चाहिँ मजाले बसेर खाइरहनु भयो होइन। हाम्रो विशेष भाउजू आमामा मेन उता हाम्रो भान्जी हुनुहुन्छ, यता पपुलाजी हुनुहुन्छ होइन। सबै खाएर बस्नुभएको छ। अब एकछिनपछि फेरि अब बिचमा फेरि खाने होइन, च्याट्ट लाएर।
फेरि अर्को आइटम हुन्छ।
अब हाम्रो भाउजू सानो भयो सबैले हेर्नु अलिकति, त्यसको लागि त अब होइन हो र। अब एकछिन पकाउँछ फेरि। Good good good. हजुरहरूमा आज फेरि म भिडियोमा जोडेको छु होइन। यो रोस्ट बनाउँदैछौँ हामीले, रोस्ट हेर्नुहोस् होइन। यताको चाहिँ यो पुलाउको लागि तयारी हो होइन। अब अझै टाइम लाग्छ होला, अब दाउरा पनि छैन, प्लस अब तेलहरू पनि छैन, तेलहरू पो दाउराहरू लिन जाँदै हुनुहुन्छ होइन हाम्रो भावश्री। अनि त्यही भएर चाहिँ अब यहाँ रोस्ट हुँदैछ तयारी। रोस्ट पनि अब कुनै डढाए कुनै पाके के हो के हो। अब यतापट्टि गर्दैछ होइन, अब उतापट्टि आगो टक्क लाएर आगो बसेर हामीले चाहिँ पुलाउ गऱ्यौँ। पुलाउ पनि अर्कै चामल रहेछ। अब हेरौँ कस्तो हुन्छ के हुन्छ, अब गरेर जाऊँ, ट्राई गरौँ न होइन। गिलो हुन्छ कि साह्रो हुन्छ अब हेरौँ। चलो जहाँसम्म लाग्छ गिलो हुन्छ कि जस्तो लाग्छ, पानी धेरै हाल्यो जस्तो लाग्छ, चामलै फरक रहेछ अर्कोले भन्यो। अब हेरौँ के हुन्छ। पुरै डाँडाकाँडा कबिलास रिसोर्ट यो होइन। लगभग लगभग 2:30 बजे चाहिँ हाम्रो रोस्ट प्राउन अनि त्यसपछि यता पुलाउ पनि पाकेको छ होइन। यता खाँदै हुनुहुन्छ यो हाम्रो यो अचार उता प्राउन चाहिँ पाएको छ जस्तो लाग्छ, सबैजनाले खानुभएको छ। अब ग्रेभी एकछिनमा बन्छ, ग्रेभी बनिसकेपछि चाहिँ फेरि ग्रेभी र तपाईँको अनि यो पुलाउहरू खान्छन् होइन। त्यसपछि अनि मजाले नाच्छन्, त्यसपछि रात पर्छ अनि घर जान्छ। तेल लिन जानुभएको म्याडमजी नै हराउनु भयो, घन्टा लाग्यो। अब कतिखेर आउनुहुन्छ। यतापट्टि सबैजना बसेर खाँदै हुनुहुन्छ होइन, सर लाएर। अर्गनाइजेसन त हुन्छ, शोभा लम्साल अर्गनाइजेसन ठिकै छ। यतापट्टि भान्जीहरू भाँडा माझिरहनु भएको छ होइन। जोस ठिकै छ। अब यहाँ त तेलको वेटिङमा सायद तेल भइदिएको त्यति बेलासम्म सबै हुन्थ्यो होला। ठिकै छ, राम्रो छ होइन, भइरहेछ, रमाइलो नै भइरहेछ। उमा डाँडा काँडा होइन, उहाँ डाँडामा के हो छ केही छैन रहेछ। फाइनल्ली पकाएर चाहिँ अब हामी खान लागेको छौँ होइन। अब भन्नु के भने मैले त खान अरूले सबै स्न्याकहरू खाएर चाहिँ नाच्दै हुनुहुन्छ होइन। अब मैले चाहिँ फर्स्ट नै होला सायद, मैले पुलाउ र के भन्छ यो मासु ग्रेभीको खाएको, अनि प्राउन टपर हुनुहुन्छ। अब सबै खाना बाँकी नै छ। अब 4 बजी अहिले चाहिँ होइन, कति 4 बजी चाहिँ 4 बजी खाने स्टार्ट हो। अब उहाँहरूले त खानु भएन, अब कतिखेर चाहिँ खानुहुन्छ कतिखेर जानुहुन्छ, बाटो यस्तो डेन्जर छ, उता बिजी हुनुहुन्छ, यता डाँडा काँडामा बसिया ठ्याक्क पुरै पाहाडको झल्को बिहामा गएको थियो एकजना साथीको बिहामा, त्यही झल्को आयो, पुरै कान्लामा बसेर खाए जस्तो भइरहेछ होइन। जस ठिकै छ, रमाइलो भइरहेछ खाएर। अब कतिले खानुभयो कतिले खानुभयो होइन, नाचेर थके लाएर पनि बसेछौँ हामी होइन। अब कतिजनाले खानुभएको छ कतिजनाले खानुभएको छैन। यत्रो छ यहाँ तरकारी बाँकी छ, यहाँ यत्रो पुलाउ बाँकी छ। अब कतिखेर खाने हो, ड्राइभर दाइहरू आत्तिनु भइसक्नु भयो।
मलाई नदेखाउनु।
ए सरी, त्यसको लागि चाहिँ अब यहाँ गीत बन्द भएछ, ठ्याक्क मैले मोबाइल देखाउनु बित्तिकै खै त गीत। यस एब्सोल्युटली राइट भन होइन, के भन्छ के अरे, सिक्दै हो, ट्राई गर्दैछु कि सिक्दैछु, त्यही भएर हजुर मोबाइलबाट यसो मागेर सब्सक्राइबर हान्ने कि भनेको।
I love YouTuber. Okay,
खै त लो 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 हात हल्लाउनु सबले हो क्या। खै त नाच्नु भएको, नाच्नु न
यो त अप्सर है।
मेन डाइरेक्टर। ल खानु न, को कोले खानु बाँकी छ? यहाँ त नाच्दै हुनुहुन्छ खाएर होइन, खाएर नाच्दै हुनुहुन्छ।
कतै गए
गुड गुड दामी। ल
गयो जमाना,
आउँदैन हो, किन डराउनु भएको छ? मैले भाँडाकुँडा देखाउनु लागेको नि मान्छ भनेर।
सायद अब नाचेर अन्तिम हुँदैछ होइन। अब यो नाच भाउजू उता फोटो सेसन गर्दै हुनुहुन्छ, कोही उता माथि हुनुहुन्छ, कोही कता हुनुहुन्छ, कता हुनुहुन्छ होइन। अब कोही अब कपडा लगाइसक्नु भयो, कोही रेडी हुनुभयो भइसक्यो होइन। अब कोही उता फोटो खच्दै हुनुहुन्छ, उता माथि मन्दिर छ होइन, उता मन्दिरतिर गएर कोही फोटो खिच्नु भएको छ होइन। सब कोही उता फोटो सेसन भइरहेछ, कोही यता भइरह, कोही यता भइरह, चारैतिर भइरह, ट्याक्क लाएर नाच्न भइरहेछ। त्यही हो। अब एकछिनपछि अब नाचेर चाहिँ हामी अब सब नाच्छौँ भन होइन। अब त्यही हो, अरू त के भन्नु छ र। अब सायद खाएर अब यो भाँडाकुँडा चाहिँ माझ्नेवाला छैन होला सायद, त्यो भाँडाकुँडा माझ्नुपर्छ। सबजना अब खाँदै हुनुहुन्छ, कोही खा कोही खाएन, राति नै हुन्छ। अब यत्रो है ठुलो पनि यत्रो छ है, यहाँ तरकारी छ, के थाहा अब अरूले के खायो। ल ठिकै छ। जे होस् आजको पिकनिक चाहिँ रमाइलो नै भयो। अब हामी एकछिनमा जान्छौँ होइन, जाँदाखेरि हजुरलाई यस्तो नाइट हुन्छ, नाइटमा सायद देखाउनु सकेसम्म म भ्यू देखाउँछु। भ्यू त के हो भने नाइटको बाटो अलिक कबिलास रिसोर्ट भनेपछि अलिकति खतरा नै भनिन्छ, तर तैपनि अहिलेसम्म गएन। कति अब उता सब धेरैजना जस्तो गइसक्नु भयो। अब हामी दुई चारवटा टिम होला सायद यहाँ बसेको। 6 बज्यो अहिले चाहिँ हाम्रो होइन।
चन्द्रमामा
हो त डाँडा पारी त्यो कता के भन्छ
टाढैमा अनि गीत गाउनु त।
कालिका डाँडातिर गयो भ्यू चाहिँ होइन। पुरै बत्तीहरू बालिरहेको छ। हामी रात पऱ्यो होइन, 6 बज्यो। अब भाँडा माझ्दै हुनुहुन्छ कतिले त होइन। अब खाएर बेलुका नै भयो। अब यस्तो अझै टाइम लाग्छ होला हाम्रो, सायद म्याजिक जहाँसम्म लाग्छ मलाई आधी बाटो पनि पुगेको छैन होला, जाँदै होला। अब फर्केर आउँदा आउँदा त टाइम लाग्छ। अब यहाँ पनि भाँडा माझ्दै हुनुहुन्छ लाइट बालेर। अब यो भाँडा तल लानु पऱ्यो, गाह्रो छ। उतापट्टि ऊ झिलिमिली नाराघाट बजार, यहाँबाट चाहिँ नाराघाट बजार देखिन्छ है। झिलिमिली हो सब यो नाराघाट बजार हो। अनि यतापट्टि सायद जहाँसम्म लाग्छ पारी हजुर। अँ डाँडाकालिका हो, त्यो देखेको डाँडाकालिका। अँ अँ हो त्यो डाँडाकालिका हो क्या, ध्रुव तारा। उतापट्टि चाहिँ अँध्यारो भइसक्यो। दुई तिनवटा टिमहरू होला सायद जहाँसम्म लाग्छ लास्टमा हामीहरू उता अर्को टिम छ, उनी टिमहरू होला ठ्याक्क लगाएर। अब के भन्छ के अरे ढिलै छ ल हिँड्नु। देखाइदिनु लाग्यो भने यस्तो छ। मन्दिर देख्नुभयो तपाईँले। ल
के हो भन
अहिले हाम्रो बुफरको चार्ज सकेर हामी चाहिँ अन्ताक्षरी खेल्दै आयौँ होइन रिसोर्टबाट।
अनि
लगभग लगभग तपाईँको राति नै भइसक्यो।
बोलाउन
सब यहाँ यो सब यो बुफरको चार्ज सकेर दिनभरि हुनुभएको छ उहाँले चाहिँ होइन। जे होस् राम्रो छ। राति 7:35 भयो। अब जहाँसम्म चाहिँ घर पुग्दा 8 बज्छ कि 8:35 8:30 हुन्छ होला समथिङ। रातिको बेला हामी पोखरा बस फर्किँदा झरेर झरेर सर जाने। अब एकछिन पछाडि अनि बल्ल अनि हामी घर पुग्छौँ। अनि रमाइलो छ तपाईँको।